Hello guys, good morning. हामी चाहिँ हिजो त्यहाँ सुर्खेत बसेको हो। अनि हिजो चाहिँ उता बड्डी चौरबाट तल चाहिँ अँध्यारो भइहालेको थियो। अब अहिले बिहान पनि 5:30 बजे हिँड्यो, अँध्यारोमै हिँड्यो। अनि बाटोको धेरै ठाउँ चाहिँ कभर गर्न सकिएको छैन। हेलो गाइज, हाम्रो डे टूको जर्नी चाहिँ कन्टिन्यू भइरहेछ। अहिले चाहिँ हामी यहाँ कोहलपुरभन्दा अलि अगाडि चप्परगढी भन्ने ठाउँमा पुगिरहेछौँ। हेलो गाइज, अहिले चाहिँ हामी यहाँ सतबरिया दाङ भन्ने ठाउँमा पुगेको छौँ। ऊ यहाँ युनिक भान्साघर एन्ड रेस्टुरेन्ट यो रहेछ। हेलो गाइज, अहिले चाहिँ हामी यहाँ रामदी, पाल्पा रामदीमा पुगिरहेछौँ। अनि यहाँ चाहिँ यो यताको होटेलमा चाहिँ अहिले नास्ता सास्ता खानलाई रोकिरहेछ अब। हेलो गाइज, हामी चाहिँ यहाँ पोखरा पुगिसकेका छौँ। अहिले ड्याम साइडतिर चाहिँ छौँ। यहाँ होटेल गार्डन भन्ने रहेछ यता अगाडि, यही होटेलमा कुरा भएको हो। हेलो गाइज, गुड मर्निङ। अहिले चाहिँ हामी अब उठिसक्यौँ होटेलको रुममा। अब आज डे टू, अब टुरको डे टू स्टार्ट हुन्छ अब एकछिनबाट। अहिले चाहिँ अब उठेर फ्रेस भएर अब हामी चाहिँ रुमबाट निस्किन्छौँ यताबाट। अब रुम ठिकै छ, यताको राम्रो छ। हामी चाहिँ अब निस्किन लाग्यो।
Hello guys, welcome to day 2 of Pokhara vlog. हिजो हामी अछाम जिल्लाको साफेबगरबाट हिँडेर सुर्खेतमा बास बसेका थियौँ। तपाईहरूलाई डे वानको यात्रा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र आज डे टू चाहिँ सुर्खेतबाट सुरु हुन्छ र इन्डिङ चाहिँ पोखरा पुगेर हुनेछ। गाइज, घुमीफिरी च्यानलको कन्टेन्ट तपाईहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि तपाईलाई मेरो कन्टेन्ट मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। अनि घुमीफिरी च्यानल सब्सक्राइब गरेर मलाई हौसला प्रदान गरिदिनु होला। Now let's continue day 2. Guys, अहिले हामी हर्रे पुगिसकेका छौँ। यो ठाउँ सुर्खेत जिल्ला र बर्दिया जिल्लाको सिमाना पनि रहेछ र यो ठाउँ कटिसकेपछि हामी कर्णाली प्रदेश छाडेर लुम्बिनी प्रदेश प्रवेश गर्नेछौँ। यही ठाउँमा बर्दिया राष्ट्रिय निकुञ्जको चेक पोइन्ट पनि रहेछ। यो ठाउँ चुरे रेन्जमा पर्ने रहेछ। सुर्खेतबाट छिन्चु हुँदै अगाडि बढिसकेपछि बाटो केही उकालो लागेको थियो र अब बबई नदी नपुगुन्जेलसम्म बाटो ओह्रालो झर्छ। यो ठाउँमा अगाडि काँक्रे बिहार लगायत यताका प्रमुख स्थानहरूको चित्र भित्तामा कोरिएका रहेछन्। हर्रे कटिसकेपछि हामी अफिसियल्ली लुम्बिनी प्रदेश प्रवेश गरिसकेका छौँ र बाटो पनि ओह्रालो झरिरहेको छ। गाइज, तपाईहरूलाई मेरो कन्टेन्ट कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Now let's move forward with the vlog. अगाडि देखिएको गेटबाट भेरीगङ्गा नगरपालिकाको सिमाना पनि समाप्त हुन्छ। अगाडि बाटोमा पर्ने भेरी नदीको पुल भएको एरिया रेकर्ड गर्न पाइएन अँध्यारोको कारणले। अब हामी बबई नदीको पुल तर्छौँ आजको यात्रा अगाडि बढाउँदै।
हेलो गाइज, गुड मर्निङ। हामी चाहिँ हिजो त्यहाँ सुर्खेत बसेको हो। अनि हिजो चाहिँ उता बड्डी चौरबाट तल चाहिँ अँध्यारो भइहालेको थियो। अब अहिले बिहान पनि 5:30 बजे हिँड्यो, अँध्यारोमै हिँड्यो।
अनि बाटोको धेरै ठाउँ चाहिँ कभर गर्न सकिएको छैन। अहिले चाहिँ हामी यहाँ बबई पुगिरहेछौँ। यहाँ गाडी चाहिँ अहिले एकछिन चिया सिया खानको लागि रोकिरहेछ। अनि यता अगाडितिर यो चाहिँ बबई नदीको पुल। अब यताबाट अगाडि गयो भने चाहिँ सुर्खेततिर जाने हो। अब हाम्रो चाहिँ यो सेकेन्ड डे भइरहेको छ। अब यहाँ एकछिन चिया सिया खानलाई रोकिरहेछ। यहाँबाट चिया सिया खाएर अनि हामी निस्किन्छौँ सेकेन्ड डे स्टार्ट गर्नको लागि। यहाँ चाहिँ हामीले चिया सिया खाइयो। अब हामी चाहिँ यहाँबाट निस्किने टाइम भयो।
रह्यो क्या यो?
हामी बबईमा खाजा खाएर अगाडि बढिसकेका छौँ कोहलपुरतिर। अब यताबाट तराईको भूभाग सुरु भइसकेको छ र बाटो सिधा अगाडि बढिरहेको छ। आजको मौसम त्यति सफा छैन, धेरै दिनदेखि पानी नपरेको हुँदा टाढा टाढासम्म देखिँदैन धुलो अनि तुवालोले गर्दा। अहिले हामी चिसापानी पुगिसकेका छौँ। यो ठाउँमा चेक पोइन्ट पनि रहेछ, जहाँ आवतजावत गर्ने गाडीहरूको इन्ट्री पनि गर्नुपर्ने रहेछ। अब हामी यताबाट कोहलपुरतिर अगाडि बढ्छौँ। गाइज, हामी अगाडि कोहलपुर चोकमा पुगिसकेका छौँ। यही ठाउँबाट सुर्खेत, नेपालगञ्ज, काठमाडौँ र पश्चिमतिरबाट चिसापानी हुँदै धनगढी जाने बाटो छुट्छ। हामी चाहिँ यही चोकबाट पूर्वतिर लाग्छौँ बुटोल हुँदै पोखरा जानका लागि। हामी कर्णाली प्रदेश हुँदै यता आइपुगेका छौँ। तपाईहरूलाई हाम्रो यात्रा कस्तो लागिरहेको छ कमेन्टमा भन्न नबिर्सिनुहोला। Now let's move forward with the vlog.
Hello guys, हाम्रो डे टूको जर्नी चाहिँ कन्टिन्यू भइरहेछ। अहिले चाहिँ हामी यहाँ कोहलपुरभन्दा अलि अगाडि चप्परगढी भन्ने ठाउँमा पुगिरहेछौँ। यहाँ हाइवेमा एकछिन रोकिरहेछ गाडी अहिले। अब डे टूको आजको जर्नी कन्टिन्यू भइरहेछ। यहाँको सिन यस्तो छ।
अगाडि देखिएको चेकपोइन्टबाट बाँके राष्ट्रिय निकुञ्ज सुरु हुन्छ। 550 वर्ग किलोमिटरमा फैलिएको यो राष्ट्रिय निकुञ्ज बाघ, हात्ती र विभिन्न प्रजातिका चराचुरुङ्गीहरूको वासस्थान हो। यस निकुञ्जको सिमाना पश्चिममा बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। अहिले हामी महेन्द्र राजमार्ग हुँदै अगाडि बढिरहेका छौँ। Hope you guys are enjoying this vlog.
भयो कुरा भयो।
यता ठाउँ ठाउँमा बाँके राष्ट्रिय निकुञ्जका चेकपोइन्टहरू देख्न पाइन्छ। यी चेकपोइन्टहरूमा एक चेकपोइन्टबाट अर्को चेकपोइन्टसम्म पुग्नका लागि टाइम कार्ड दिइँदो रहेछ, जसले गर्दा गाडीको स्पिड लिमिट कायम हुने रहेछ। राष्ट्रिय निकुञ्जको एरिया भएको हुँदा जङ्गली जनावरहरूले बाटो काट्न सक्छन्। जङ्गली जनावरहरूले बाटो काट्दा गाडीमा नठोकिउन् भन्नका लागि टाइम कार्ड प्रयोगमा ल्याइएको रहेछ।
बाइकै ढेकिँदैन।
यो एरिया राप्ती सोनारी गाउँपालिकामा पर्ने रहेछ र अगाडि अगैया भन्ने ठाउँ आउँछ। हाम्रो यात्रा महेन्द्र राजमार्ग हुँदै अगाडि बढिरहेको छ। यात्रा रमाइलो नै छ। तपाईहरूलाई यो यात्रा कस्तो लागिरहेको छ कमेन्टमा प्रतिक्रिया दिनुहोला र घुमीफिरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अहिले हामी कुसुम भन्ने ठाउँसम्म पुगिसकेका छौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ बुटोल हुँदै पोखरा पुग्नका लागि। अहिले हामी प्रहरी चेकपोस्ट अमिलिया दाङ पुगिसकेका छौँ। हामी बाँके जिल्ला पार गरेर दाङ जिल्ला प्रवेश गरिसकेका रहेछौँ। हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ आफ्नै गतिमा। आशा गरौँ तपाईँलाई पनि हाम्रो यात्रा मन परिरहेको छ। हाम्रो यात्रा मन परे प्रतिक्रिया दिन नबिर्सिनुहोला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
हेलो गाइज, अहिले चाहिँ हामी यहाँ सतबरिया दाङ भन्ने ठाउँमा पुगेको छौँ। ऊ यहाँ युनिक युनिक भान्साघर एन्ड रेस्टुरेन्ट यो रहेछ। अहिले चाहिँ 11 बजे छ, 11 बजेर 9 मिनट भएर रहेछ। अब यहाँ पुगिरहेछौँ। यतापट्टि यो होटल रहेछ, युनिक खाजाघरहरू, राम्रो छ होटल पनि, चिटिक्कको सही रहेछ। अब यहाँ चाहिँ खानासाना खाने अरे। अब यहाँ खाना खाएर चाहिँ निस्किन्छौँ। अनि आज बेलुका चाहिँ पोखरा पुग्ने भन्ने हो। अब के हुन्छ हेरौँ। अब यहाँ चाहिँ खाना खानु पऱ्यो। अब
सतबरियामा खाना खाएर हामी अगाडि बढिसकेका छौँ र अब अगाडि हामी लमही बजार पुग्न लागेका छौँ। लमही बजारलाई दाङको मुख्य नाका र राप्ती करिडोरको प्रवेशद्वारका रूपमा चिनिन्छ। यही ठाउँबाट प्युठानको स्वर्गद्वारी र कोइलाबास नेपाल भारत सिमाना जाने बाटो छुटिन्छ। लमहीबाट पूर्वतिर करिब 30-40 मिनेटमा भालुवाङ पुगिन्छ, जहाँ लुम्बिनी प्रदेशको राजधानी को प्रशासनिक केन्द्र रहेको छ। भालुवाङ कटिसकेपछि धानखोला चन्द्रौटा हुँदै बुटवल पुगिन्छ। हामी लमही बजारबाट अगाडि बढ्दै लालमटिया बजार पुगिसकेका छौँ। बाटो महेन्द्र राजमार्ग हुँदै सिधा अगाडि बढिरहेको छ। तराईका फाँटहरू अनि जङ्गलहरू छिचोल्दै हाम्रो यात्रा अगाडि बढिरहेको छ। गाइज thank you, यदि तपाईँहरू अहिलेसम्म यो भिडियो हेर्दै हुनुहुन्छ भने र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
गाइज, हामी अफिसियल्ली दाङ जिल्लाको भालुवाङ पुगिसकेका छौँ। यस ठाउँलाई दाङ उपत्यका घोराई र तुलसीपुर छिर्ने मुख्य नाका मानिन्छ। यही ठाउँबाट प्युठानतिर जाने बाटो पनि छुट्ने रहेछ। यो ठाउँलाई यस क्षेत्रको एक प्रमुख व्यापारिक हब पनि मानिन्छ। भालुवाङ बजार कटेर अगाडि राप्ती नदीको पुल आउँछ, जुन पुल तरेर पूर्वतिर लाग्दा कपिलवस्तु जिल्ला सुरु हुन्छ। गाइज, हामी फाइनल्ली धानखोला पुगिसकेका छौँ। यो ठाउँ दाङ जिल्ला र कपिलवस्तु जिल्लाको सिमानामा पर्ने रहेछ। यो ठाउँ कटिसकेपछि कपिलवस्तु जिल्ला सुरु हुने रहेछ। यो ठाउँ कटिसकेपछि तराईको समथर भूभाग सकिएर केही बेर पहाडी घुम्तीहरू सुरु हुन्छन्। अहिले हामी मौरीघाट बजार पुगिसकेका छौँ। यो बजार पनि एकदमै ठुलो रहेछ। पश्चिमतिरबाट जति पूर्वतिर अगाडि बढ्यो बाटोको अवस्था त्यति नै राम्रो राम्रो हुँदै गएको देख्न सकिन्छ। म लास्ट टाइम यो बाटो 6-7 वर्ष अगाडि हिँडेको थिएँ। त्यो बेला यतातिर धेरै लेनका बाटाहरू बनिसकेका थिएनन्, तर धेरै वर्षपछि यतातिरको यात्रामा विकासका झलकहरू अवलोकन गर्न पाइयो। यता हाइवे निर्माण कार्य भइरहेको रहेछ। हाइवेलाई बढाएर धेरै लेनको बनाउनका लागि तयार पारिँदै रहेछ। आजको मौसम सफा छ अनि हाम्रो यात्रा पनि रमाइलो भइरहेको छ। तपाईहरूलाई हाम्रो यात्रा कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र घुमीफिरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि तपाईलाई हाम्रो यात्रा मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। हामी फाइनल्ली गोरुसिंगे पुगिसकेका छौँ। गोरुसिंगे कपिलवस्तु जिल्लामा पर्दछ।
यस ठाउँलाई अर्घाखाँची जिल्लाको मुख्य प्रवेशद्वार पनि मानिन्छ। राजमार्गमा यात्रा गर्नेहरूका लागि यहाँ राम्रा होटल, पसल र ग्यारेजहरू उपलब्ध छन्। यो ठाउँ बुटवल र चन्द्रौटाको बीचमा पर्ने एक प्रमुख विश्राम स्थल पनि हो।
अब आयो बुटोल। आयो कि बुटोल बजार? यत्रो हातमा यत्रो दाँत पाइएको ठाउँको मान्छेको हो। टुक्रा गरेको यहाँ।
अम्बो राखेको।
यहीँ कहाँ म्युजियममा छ।
गाइज, हामी फाइनल्ली बुटवल पुगिसकेका छौँ। बुटवल लुम्बिनी प्रदेशको एक प्रमुख सहर र आर्थिक केन्द्र हो। यो रूपन्देही जिल्लामा पर्दछ र पहाडको फेदीमा तिनाउ नदीको किनारमा अवस्थित छ। बुटवल नेपालका दुई ठूला राजमार्ग महेन्द्र राजमार्ग र सिद्धार्थ राजमार्गको भेट हुने मुख्य चोक हो। यहाँबाट पाल्पा, स्याङ्जा, पोखरा र भैरहवा सजिलै जान सकिन्छ। हामी भैरहवातिर नगएर पाल्पा हुँदै पोखरातिर जान्छौँ, जुन सिद्धार्थ राजमार्ग हुँदै अगाडि बढ्छ। यही ठाउँबाट हामी महेन्द्र राजमार्ग छाडेर सिद्धार्थ राजमार्गतिर अगाडि बढ्छौँ। अगाडिको गेटबाट तिनाउ गाउँपालिका सुरु हुन्छ र यही ठाउँबाट पाल्पा जिल्लाको सिमाना पनि सुरु हुन्छ। यो ठाउँको नाम यहाँ अवस्थित तिनाउ नदीको नामबाट नामाकरण गरिएको हो। सिद्धार्थ राजमार्गले यस गाउँपालिकाको बीचबाट काटेर गएको छ, जसले गर्दा यताबाट बुटवल र पाल्पा जान निकै सहज छ। यो ठाउँमा सिद्धबाबा मन्दिर छ। यो मन्दिर भगवान शिवलाई समर्पित छ। हिन्दू धर्मावलम्बीहरूका लागि यो एक पवित्र तीर्थस्थल हो। विशेष गरी शिवरात्रि, साउनको सोमबार र तीजमा यहाँ ठूलो मेला लाग्ने गर्दछ। यो मन्दिर हुँदै जाने बाटो पहिरो निकै जाने क्षेत्रका रूपमा चिनिन्छ। हाल यहाँ पहिरोबाट बच्नका लागि सुरक्षा पर्खाल र सुरुङ मार्ग निर्माणको काम भइरहेको छ। सिद्धार्थ राजमार्गमा अगाडि बढ्दै गर्दा सिद्धबाबा मन्दिर कटिसकेपछि दोभान, झुम्सा, केराबारी, 14 मिल, बुर्तुङ हुँदै तानसेन बजार पुगिन्छ। यताको बाटो ठाउँ ठाउँमा बिग्रेको भए तापनि राम्रो नै छ। यो राजमार्गमा गाडीहरूको चाप पनि त्यत्तिकै देख्न सकिन्छ। यो राजमार्ग यताबाट पोखरासम्म पुग्ने रहेछ।
यहाँ गाडी भेट्नु।
नाम चरचरे रहेछ। यो ठाउँ पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 5 मा पर्दछ। राजमार्गमा यात्रा गर्नेहरूका लागि यो एक सानो बजार र विश्राम स्थल हो। यस ठाउँलाई स्वच्छ वातावरण र स्थानीय खानपानका लागि उपयुक्त मानिन्छ। अहिले हामी डुम्रे खोला पुगिसकेका छौँ। यो खोला तिनाउ गाउँपालिका र तानसेन नगरपालिकाको सिमाना हो। यो खोलाको पुल तरिसकेपछि हामी अफिसियल्ली तानसेन नगरपालिका प्रवेश गर्छौँ।
हो त चाहे यहाँ रहेछ होमस्टे 130।
गाइज, हाम्रो यात्रा पोखरातिर निरन्तर अगाडि बढिरहेको छ। अहिले हामी पाल्पा जिल्लाको डुम्रे भन्ने गाउँतिर पुगिसकेका छौँ र डुम्रेबाट अगाडि बढ्दैछौँ। अहिले हामी नयाँ पाटी भन्ने ठाउँ हुँदै अगाडि बढिरहेका छौँ। Hope you guys are enjoying this vlog. Don't forget to subscribe my YouTube channel and do like, comment and share this video. Guys, हामी अफिसियल्ली प्रवास भन्ने ठाउँमा पुगिसकेका छौँ। यही ठाउँमा लुम्बिनी मेडिकल कलेज पनि रहेछ, जसमा 750 भन्दा बढी बेड क्षमता भएको शिक्षण अस्पताल छ। यो पाल्पाको सदरमुकाम तानसेन नजिकै वडा नम्बर 7 प्रवासमा पर्छ। हामी फाइनल्ली बुर्तुङ पुगिसकेका छौँ। यो ठाउँ तानसेन जाने मुख्य प्रवेशद्वार हो। हामीलाई आजै पोखरा पुग्नुपर्ने भएको हुँदा तानसेनतिर जान पाइएन र सिधा अगाडि आर्य भन्ज्याङ हुँदै पोखरा जाने बाटोतिर लाग्यौँ।
आर्य भन्ज्याङ भनेको क्या?
फलफुल चोक भनेको
त्यही त यतै रोक्या पनि होला।
खाजा के पाइने यहाँ चार अन्डा खानु पर्ने।
तल त्यो रामदी भन्ने ठाउँ पुग्नु त गुरु, नजिकै छ होइन, ठुलो बजार छ।
अहिले हामी अगाहा खोला पुलमा पुगिसकेका छौँ। यो पुल तरेर अगाडि पनि एउटा सानो बजार रहेछ। यताबाट हामी रामदीतिर अगाडि बढिरहेका छौँ, जहाँ हामीले खाजा खाने प्लान बनाएका छौँ।
फाइनल्ली हामी रामदी पुगिसकेका छौँ। रामदीबाट अलि अगाडि कालीगण्डकी नदी बगिरहेको छ। यस नदीमाथि बनेको पुल एकदम आकर्षक छ, तर खाजा खाँदै गर्दा अँध्यारो भएको हुँदा त्यो पुल एरियालाई रेकर्ड गर्न पाइएन। यहाँ अवस्थित कालीगण्डकी नदीले पाल्पा र स्याङ्जा जिल्लाको सिमाना छुट्याउने रहेछ।
हेलो गाइज, अहिले चाहिँ हामी यहाँ रामदी, पाल्पा रामदीमा पुगिरहेछौँ। अनि यहाँ चाहिँ यो यताको होटलमा चाहिँ अहिले नास्ता सास्ता खानलाई रोकिरहेछ अब। अनि आजको हाम्रो यात्रा पनि अब कन्टिन्यू भइरहेछ। अब बेलुका चाहिँ कतिखेर पुगिन्छ उता। अब एकछिन चाहिँ यहाँ चाहिँ हामी नास्ताको लागि रोकिरहेछौँ।
रामदीमा नास्ता खाँदै गर्दा अँध्यारो भइसकेको थियो, जसका कारण हामीले स्याङ्जा जिल्लामा पर्ने ठाउँहरूको भिडियो रेकर्ड गर्न पाएनौँ। रामदीबाट कालीगण्डकी नदी तरेर पारी गइसकेपछि स्याङ्जा जिल्ला सुरु हुन्छ। यताबाट पोखरा पुग्नका लागि गल्याङ, वालिङ, बैरेनी, पुतली बजार, भालु पहाड, नागडाँडा र नौडाँडा हुँदै पोखरा बजार पुगिन्छ। Guys, thank you for watching this vlog till now and don't forget to subscribe my YouTube channel. Keep supporting for more content like this.
Hello guys, हामी चाहिँ यहाँ पोखरा पुगिसकेका छौँ। अहिले ड्याम साइडतिर चाहिँ छौँ। यहाँ होटल गार्डन भन्ने रहेछ यता अगाडि, यही होटलमा कुरा भएको हो। अब यहाँ आज पनि हिजोको जस्तै भयो। त्यहाँ हिजो चाहिँ सुर्खेत पुग्दाखेरि उता बड्डीचौरबाट अँध्यारो भएको थियो। आज चाहिँ उता माथि पाल्पाको चाहिँ कुन ठाउँबाट हो त्यताबाट चाहिँ अँध्यारो परेर अनि त्यहाँ आज पनि फुटेजहरू लिन पाइएन। अहिले चाहिँ अब हामी यहाँ पुगिसकेका छौँ पोखरामा। अब भोलिको दिन चाहिँ यहाँ पोखरा घुमघाम अनि माथि लुम्ले जाने प्लान छ। अब आज डे 2 चाहिँ यहीँ आएर इन्ड हुन्छ। अब एकछिन चाहिँ यहाँ होटलको भ्यूहरू यताउति हेर्नुपर्छ। अब यहाँको कन्डिसन, यहाँको सिनहरू चाहिँ यस्तो छ। यही होटल हो, होटल गार्डन यो रहेछ।